दर्शकवृन्द नमस्कार। आज पनि सधैँ जस्तै तपाईहरु सामु एउटा चेतनामूलक भिडियो लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। साथै यो भिडियो हेरिसकेपछि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको विषयवस्तु। एक दिन साँझको समय थियो। एउटा ठुलो गाउँको बीचमा एउटा चोक थियो, जुन चोकमा धेरै मानिसको भिड जम्मा भएको थियो। भिडको बीचमा थिए एउटा रक्सीको बोतल भने अर्को दुधको गिलास। भिडका मानिसहरू भने हाँस्दै कुरा गरिरहेका थिए र हेरिरहेका थिए, किनभने त्यहाँ रक्सीको बोतल र दुधको गिलास बीच को ठुलो भन्ने विषयमा सरको विवाद चलिरहेको थियो। रक्सीको बोतलले भने आफूलाई नै ठुलो ठानेर भनिरहेको थियो दुधको गिलासलाई, ए दुधको गिलास, तिमी त आफूलाई मात्र धेरै पवित्र ठान्ने गर्छौ, मलाई तिमीले त हेर न पहिला, म बिना मानिसहरू रमाइलो नै गर्न सक्दैनन्। विवाह पार्टी होस्, चाडपर्व होस्, सबै मैले गर्दा नै रमाइलो हुने गर्दछ। त्यसैले सबै ठाउँको राजा त म नै हो नि। दुधको गिलासले पनि सरको स्वरमा भन्दै थियो, हो तिमी त राजा नै हो, तिमी त सबैलाई रमाइलो त दिन सक्छौ, हेर त मलाई, म त जीवन दिन्छु। मान्छे होस् या त कुनै प्राणी, जन्मिने बित्तिकै म बिना बाँच्न त सबैलाई असम्भव छ। तिमी जस्तो हो र म? तिमी त मान्छेको शरीर पनि त बिगार्छौ नि, अनि जिन्दगी पनि बर्बाद गरिदिन सक्छौ। रक्सीको बोतल भने फेरि रिसाउँदै भन्न थाल्छ, ए दुधको गिलास, हेर त मलाई, म त नाच्न नजान्नेलाई नाच्न सिकाउँछु, गाउन नजान्नेलाई गाउन सिकाउँछु, म त तिमी जस्तो हो र सबैको दुःख पनि बिर्साइदिन्छु, हेर त मलाई। फेरि दुधको गिलासले त्यसको उत्तर दिन्छ, हो तिमी त यस्तो चिज हौ, दुःख बिसाउने नाममा कसैका घरमा बाबु छोराको नाता पनि टुटाइदिने गर्छौ र श्रीमान श्रीमतीको सम्बन्ध पनि त टुटाउने गर्छौ। तिमी राम्रो वस्तु हौ र? म त हेर त सबैलाई स्वास्थ्य दिन्छु र प्रेम बढाउँछु। पूजा आजामा त झन् मलाई सबैले पञ्च अमृतको नाममा सबैले लिने गर्दछन्। म त मठ मन्दिरमा पनि त पुग्छु, म त पवित्र छु नि तिमी भन्दा त। फेरि रक्सीको बोतलले रिसाउँदै भन्न थाल्छ, ए दुध, म पनि त कोही कोही पुजारी र ब्राह्मणले मलाई नपिएसम्म मन्दिर र पूजा आजामा पनि त पूजापाठ गर्न सक्दैन नि त। म हो नि त राजा, थाहा छ तिमीलाई, सबैभन्दा ठुलो त म हो नि त। म मन्दिरमा गएको कसैले पत्तै पाउँदैन। फेरि रक्सीको बोतल र दुधको गिलासको विवाद भइरहेको बेला एउटा बुढो बुबा लौरी टेकेर त्यही मानिसको ठुलो भिड अगाडि आउँछन्। उनी वृद्धका आँखा भने रुँदा रुँदै थाकेको जस्तो देखिन्थे र उनले कान पनि अलिकति कम सुन्ने गर्दथे। उनले भिडको अगाडि भन्न थाल्छन्, मेरो छोरा सानैबाट दुध पिउँथ्यो, पढ्थ्यो, हामी सबैलाई माया गर्थ्यो, तर के गर्नु, अहिले रक्सी पिउन थालेपछि बाटोमै सुत्छ भन्छन्, घर कहिले आउँदैन भन्छन्, सबैसँग झगडा मात्रै गर्छ भन्छन्। यति भनेपछि ती वृद्ध आँखा अलि कमै देख्ने वृद्ध भन्न थाले, कुन हो बाबु रक्सीको बोतल, मलाई देखाइदेऊ न। त्यत्तिकैमा रक्सीको बोतल भने चुप्प लाग्छ, केही बोल्दैन। मानिसहरूको भिड पनि मौन बस्छ र दुधले भने चुप्प लागेर आँखा झुक्क्याउँछ। त्यसपछि त्यो भिडका सबै मानिसहरूले सल्लाह गर्छन् र रक्सीको बोतललाई भने पछाडि हटाइदिन्छन्, दुधको गिलासलाई भने सबैलाई अगाडि राख्छन्। त्यस दिनबाट सबै गाउँलेले एउटा नियम बनाउँछन् र नियम कार्यान्वयन गर्न थाल्छन् र त्यो चोकमा एउटा बोर्ड राख्ने निर्णय गर्छन् र बोर्ड राखिसकेपछि जुन बोर्डमा लेखिएको थियो, जहाँ दुध छ त्यहाँ शुद्धता, जहाँ रक्सी छ त्यहाँ बिग्रिएको जीवन। त्यसपछि रक्सी र दुधको लडाइँ सधैँका लागि अन्त्य भयो। दर्शकवृन्द, त्यसैले नसाले मानिसलाई क्षणिक रमाइलो त दिन सक्छ, तर मानिसले शुद्ध जीवनका लागि सदैव दुध जस्तै पवित्र रोज्नु पर्दछ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लागेमा भिडियो सेयर गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै रमाइलो भिडियो लिएर उपस्थित हुने नै छौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला।